मेरो स्क्रिन सेयर भइरहेछ है?
यस सर, भइरहेको।
Yes. Yes, sir.
ल सबैजनालाई good morning, welcome to Easy My Learning.
Good morning, sir. Sir.
आज हामी नेक्स्ट सेसन भनेको फिजिक्सको स्टार्ट गर्नेवाला छौँ है। हामीले अन्तिमसम्म कहाँसम्म गरेको थियौँ याद छ कसैलाई? हामीले यो हिजो प्रेसर पढेको थियौँ, याद छ?
5 8 पेज पछि।
फ्लुइडको बारेमा पढेको थिएँ।
प्रेसरको कुराहरू कसैलाई केही कन्फ्युजन छ भने सोध्ने है। आज हामी यो लाइट एन्ड रिफ्लेक्सन सुरु गर्छौँ।
Yes sir.
ल लाइट रिफ्लेक्सन त धेरै धेरै दिनदेखि पहिला पढिरहेको छ। 8, 9, 10मा पनि तिमीहरूले धेरै कुराहरूको पहिले 8मा पढेको होला मिररहरू, त्यसपछि प्लेन मिरर पढेको होला 8 क्लासमा, त्यसपछि 10मा आएर होइन concave mirror, convex mirror, lens पनि पढिसक्यो होला है।
हो।
Yes, sir.
अब हामी यहाँबाट स्टार्ट गर्छौँ आज प्लेन मिररबाट। लाइटको सबभन्दा पहिले च्याप्टर भनेको हामी स्टार्ट गर्छौँ प्लेन मिरर, त्यसपछि स्पेरिकल मिरर के हो, त्यसपछि हामीले न्युमेरिकल कसरी सोल्भ गर्ने सबै कुरा आज हेर्छौँ है। न्युमेरिकलमा धेरैजनालाई कन्फ्युजन हुन्छ, कुन बेला पोजिटिभ भइरहेछ कुन बेला नेगेटिभ भइरहेछ, त्यो बेला कन्फ्युजन आज सबै क्लियर हुन्छ है। ल हेरौँ, सबभन्दा पहिले के भइरहेको छ अरे, लाइट कुनै अब्जेक्टमा फल हुँदाखेरि तिनवटा कुरा हुन्छ। सबभन्दा पहिले कुरा के हुन्छ कि लाइट एब्जर्ब हुन्छ, कि लाइट ट्रान्समिट हुन्छ, कि लाइट के हुन्छ रिफ्लेक्ट ब्याक हुन्छ हैन। कुनै पनि अब्जेक्टमा लाइट पर्यो भने त्यो अब्जेक्टको नेचर अनुसार के हुन सक्छ, तिनवटा कुरा हुन सक्छ है। तिनवटा कुरा भनेको के हुन सक्छ, पहिलो कि अब्जर्भ हुन्छ हो,
Yes sir.
कि ट्रान्समिट हुन्छ, कि रिफ्लेक्ट हुन्छ। अब कस्तो नेचरको छ त्यो हिसाबले हामी फरक पर्छ। यदि हामीले अर्को साइडतिर पोलिस गरिदियौँ भने most of the light reflect हुन्छ, हो कि होइन? कुनै यस्तो अब्जेक्ट छ जसले लाइट अब्जर्भ गर्ने क्यापेसिटी धेरै छ भने लाइट अब्जर्भ गरिहाल्छ, कुनैले ट्रान्समिट गरिहाल्छ, त्यो हिसाबमा एउटा फरक पर्छ है। त ल हामी सब अब यो नेचर बुझ्यो नि के हुन्छ, कुनै पनि अब्जेक्टले तिम्रो के गर्छ, लाइट एब्जर्ब गर्छ, ट्रान्समिट गर्छ वा रिफ्लेक्ट गर्छ। त त्यही हो रिफ्लेक्सन। हामी यहाँबाट स्टार्ट गर्छ। रिफ्लेक्सन भनेको के हो? रिफ्लेक्सन भनेको फेनोमेना हो जो लाइट भनेको बाउन्स ब्याक हुन्छ, त्यो मिडियमबाट टक्कर खाएर Bounce back हुनु भनेकै रिफ्लेक्सन हो।
Yes sir. Sir, striking another mirror.
त लज अफ रिफ्लेक्सन तिमीहरूले पढेको होला। लज अफ रिफ्लेक्सनमा के पढेको छ?
Yes sir.
यस्तो फिगर बनाएको होला तिमीहरूले।
हो, नर्मल अनि इन्सिडेन्ट।
यो भनेको नर्मल भइहाल्यो, यो भनेको
Reflected normal related
हो,
यस्तो हुन्छ।
यो भने यो इन्सिडेन्ट हो,
अब तिमी एङ्गल यसले पनि दिन सक्छ, यसले पनि दिन सक्छ। अब यसलाई इन्सिडेन्ट एङ्गल भन्यो भने यो भनेको के भइहाल्यो?
Angle of reflection.
यो Reflected angle.
Reflected angle. भनेपछि पहिलो नियम त के भयो? Angle of incident, incident ray, reflected ray and normal.
I हो,
यो भनेको नर्मल भइहाल्यो, यो भनेको इन्सिडेन्ट रे भइहाल्यो, यो भनेको Reflected रे भइहाल्यो।
same lie on the same plane.
अब तिनटै के भयो? एउटै पोइन्टमा हुन्छ। यो भनेको हेर त सेम पोइन्टमा छ कि छैन?
हो।
Yes,
यो पहिलो नियम भयो। दोस्रो नियम के भनिहाल्छ त एङ्गल अफ इन्सिडेन्ट। यो एङ्गल अफ इन्सिडेन्ट छ नि always equals to this angle of reflection. I बराबर आर हुन्छ जहिले पनि।
हो।
यो भनेको लज अफ रिफ्लेक्सन हो। कुरा बुझ्यो? अब यही ल अफ रिफ्लेक्सनको आधारमा हामी बसेर धेरै कुराहरू गर्छौँ।
yes sir.
फिगर रे डायग्रामहरू कसरी बनाउने, कुन कसरी बनाउने होइन, अब यहाँ हामी डिस्कस गर्छौँ अहिले। त्योभन्दा पहिले धेरैले कन्फ्युजन हुने भनेको के हुन्छ कि रियल इमेज के हो, भर्चुअल इमेज के हो। हैन, रियल इमेज र भर्चुअल इमेजमा चिन्ने एक मात्र तरिका छ। रियल इमेज भनेको लाइट जुन हुन्छ नि, रे, रियल इमेज, रियल इमेजमा तिम्रो रे अफ लाइट एक्चुअली के गर्छ? इन्टरसेक्ट गर्छ। के गर्छ रे? एक्चुअली इन्टरसेक्ट गरेर इमेजको फर्मेसन हुन्छ। इन्सिडेन्ट रे अफ लाइटको रे अफ लाइट एक्चुअली के हुन्छ? इन्टरसेक्ट गर्छ, एक्चुअली काट्छ है। अनि त्यहाँ गएर तिम्रो रियल इमेज फर्म हुन्छ। भर्चुअल इमेजमा के हुन्छ नि, त्यहाँ रे अफ लाइट इन्सिडेन्ट मतलब हुन्छ नि, त्यो के भन्छ त्यसलाई, रे अफ लाइट जुन छ त्यो काट्दैन एक्चुअली। तिमीलाई के हुन्छ त्यहाँ हामी प्रड्युस गरेर कटाउँछ, यस्तो डटेड लाइन गरेर गर्छ, त्यसलाई के गरिन्छ? प्रड्युस लाइन हो। बुझिरहेछ कि छैन?
त्यो कन्सेप्ट गरिन्छ त्यस्तै।
हो, जहाँ तिमीले डटेड लाइनबाट इमेज फर्मेसन भइरहेको छ त्यहाँ बुझिहाल्ने त्यो इमेज कस्तो इमेज हो? भर्चुअल इमेज हो। जहाँ यो यस्तो लाइन छ, सोलिड लाइनबाट भइरहेको छ, त्यहाँ बुझिहाल्ने त्यो रियल इमेज हो।
रियल।
जहाँ डटेड आइहाल्यो त्यहाँ बुझिहाल्ने भर्चुअल इमेज हो। किनकि हामी रे अफ लाइटलाई प्रड्युस गरिरहेको छौँ। प्रड्युस गर्नु भनेको त्यसलाई होइन एक्सटेन्ड गरिरहेको छ इन केस, अनि हामी भर्चुअल इमेज भन्छौँ है। अब एउटा रियल इमेज चाहिँ स्क्रिनमा ल्याउन सकिन्छ, तर भर्चुअल इमेजलाई स्क्रिनमा ल्याउन सकिँदैन।
सकिँदैन।
यो यसको एडभान्टेज के भयो अरे, डिफिनिसन भयो रियल इमेज। अहिले हामी काम लाग्छ कहाँ रियल इमेज भयो कहाँ भर्चुअल इमेज भयो भनेर हामीले कुरा गर्छौँ है। अब एक दुईवटा टर्म पनि छ, म अलिकति सोध्न पनि चाहन्छु तिमीहरूलाई के कतिको आउँछ। इरेक्ट भनेको के हो? इरेक्ट,
इरेक्ट।
इरेक्ट भनेपछि सर सिधा या उल्टा यस्तो केमा हुन्छ इरेक्ट?
इरेक्ट भनेको ठाडो, सिधा, सिधा भन्छ, सिधालाई इरेक्ट भनिन्छ है।
इरेक्ट भनेको
अनि यसको अपोजिट
Inverted.
Bend.
Inverted.
Diminish.
Inverted.
Inverted, good. यसको इन्भर्टेड, यसको अपोजिट इन्भर्टेड। त्यसै गरी डिमिनिस्ड हुन्छ एउटा। डिमिनिस्ड भनेको के हो?
यो सानो हो, डिमिनिस।
सानो।
सानो साइज।
डिमिनिस्ड भनेको सानो, अनि यसैको ठुलो भनेको लार्ज, हो कि होइन?
म्याग्निफाइड।
म्याग्निफाइड।
म्याग्निफाइड पनि भन्छ, लार्ज पनि भन्छ है।
Magnified.
कुरा बुझ्यो नि? यो कमसेकम थाहा हुनु पर्यो, यति हो।
हो।
अब हेर, मिरर भनेको टु टाइप्सको हुन्छ। सबभन्दा पहिले आउँछ एउटा प्लेन मिरर, अर्को आउँछ स्फेरिकल मिरर है। अब हामी मिररबाट स्टार्ट गरौँ। मिरर भनेको दुई टाइपको हुन्छ। पहिलो हुन्छ मिररको क्लासिफिकेसन हेऱ्यो भने टु टाइप्सको, यो भयो प्लेन मिरर अनि यो भएको spherical. Spherical is further divided into two part. पहिलो आयो के कन्केभ, दोस्रो आयो कन्भेक्स।
कन्भेक्स।
र बुझ्यो? अब हामी प्लेन मिररबाट सुरु गर्छौँ। प्लेन मिरर भनेको के? जो कर्भ छैन, प्लेन छ, होइन?
फ्ल्याट छ।
प्लेन मिरर भनेको not having curve, curve छैन, सिधै छ, उसको स्ट्रेट लाइनमा छ, त्यसलाई भनिन्छ प्लेन मिरर। प्लेन मिररमा के हुन्छ अरे?
कर्भ हुँदैन।
एक साइडतिर रिफ्लेक्टिङ हुन्छ, एक साइडतिर पोलिस्ड हुन्छ। यस्तो कहीँ हेऱ्यो भने बुझिहाल्ने यो कस्तो, यो जुन हेराइरहेको छु नि, यो बनाइरहेको छु म, यो भनेको पोलिस्ड साइड हो। के भयो अरे?
Polished.
Polysize.
Polished side. अनि यो भनेको रिफ्लेक्टिङ साइड हो। अब यहाँबाट तिमीले रे अफ लाइट इन्सिडेन्ट गर्यो भने यहाँबाट के आयो? लाइट रिफ्लेक्ट हुन्छ अनि इमेज फर्मेसन हुन्छ।
हो।
कुरा बुझेको? हजुर
यस।
Yes sir.
बुझिया छ नि? यो भनेको रिफ्लेक्टिङ साइड हो। अब मान कुनै एउटा सिसा छ तिम्रो घरमा, ट्रान्सप्यारेन्ट छ भने त्यहाँबाट के हुन्छ? रिफ्लेक्सन एकदम कम हुन्छ, सबै लाइट के भइदिन्छ? ट्रान्समिट भइदिन्छ, आरपार भइदिन्छ, हो कि होइन? तर त्यही मिरर सिम्पल ग्लासलाई पनि सिल्भरले गरिन्छ जेनरली, पोलिस भनिन्छ। अलिक कुनै या पेन्टले, कुनै पेन्टले या तिमीले के गरिदियो, पोलिस गरिदियो भने अब के भइदिन्छ?
हो, सिल्भर गरिन्छ।
यही मिरर भइदिन्छ तिमीले। अब इमेज तिमीले मजाले हेर्न सकिन्छ यसमा, हो कि होइन?
हो।
त इमेज फर्मेसन गराउनलाई, मिररलाई इमेज फर्मेसन गराउनलाई हामीलाई के चाहियो? पोलिस साइड चाहियो एउटा, अनि एउटा रिफ्लेक्टिङ साइड चाहियो। कुरा बुझ्यो नि? प्लेन मिररमा खासै केही छैन। प्लेन मिररमा त के हुन्छ? जति इमेज साइज हुन्छ त्यति, जति अब्जेक्ट साइज त्यतिकै image size. Virtual and erect भइहाल्यो, हो कि होइन? भर्चुअल इरेक्ट किन भयो? हेर त, यहाँ डटेड लाइनबाट इमेज फर्मेसन भइरहेछ कि छैन? यहाँ डटेड लाइन छ कि छैन? यो हेरी यहाँ डटेड लाइन छ, त्यसैले यो भर्चुअल इमेज भयो।
हो।
इरेक्ट भनेको सिधा भयो। Size of image is equal to size of the object, अनि image is formed far behind the mirror, मिररको बिहाइन्डमा form हुन्छ। र यसमा लेटरली इन्भर्टेड हुन्छ। लेटरली इन्भर्टेडको मिनिङ के हुन्छ थाहा छ कसैलाई?
मतलब लेटरली इन्भर्टेड।
उल्टा हुन्छ।
लेटरली इन्भर्टेड भनेको हेर, तिमी मिररमा इमेज अहिले गएर हेर भनेको मिररमा खडा भएर हेर, मिररको अगाडि हेर, मिरर तिम्रो राइट यहाँ तिमी इमेज छ, कोही अब्जेक्ट छ भने, हो कि होइन? यो अहिले यसको यदि राइट साइड छ भने, राइट ह्यान्ड छ भने मिररमा तिमी ठ्याक्कै यताबाट हेर्छौ भने, हो कि होइन? यो यसको लेफ्ट ह्यान्ड हुन्छ कि छैन यताबाट?
हो। हुन्छ।
हुन्छ।
हो, त्यही भनेको ल्याटरल इन्भर्सन हो के। भनेपछि के हेरिरहेको छ, डिफिनिसन के भनिएको छ? The phenomena due to which right side of the object appears at the left and the left side of the object appears as the right भनेको के भयो? लेटरल इन्भर्सन भयो। अब्जेक्टहरू पनि के हुन्छ, लेटरहरू पनि के हुन्छ, लेटरल इन्भर्सनमा जान्छ। जस्तो तिमीहरूलाई म एउटा इमेज हेराइदिन्छु है, लेटरल इन्भर्सनको इमेज तिमीहरूलाई यदि चाहियो भने म हेराइदिन्छु ल। Lateral inversion हेर त, यहाँ के एरिया छ? यो छ, यसको लेफ्ट, यसको राइट ह्यान्ड छ। इमेजमा फर्मेसन हुँदाखेरि यो लेफ्ट ह्यान्ड भएको भएन यसको?
भयो।
हो।
हो। अनि यस्तै पनि यसको एम्बुलेन्सको यो ए शब्द यता गइहाल्यो, यो यता राइटमा छ भने यता आएर लेफ्टमा भएको भएन? यता लेफ्टमा
भयो।
भयो।
यता राइटमा भयो, त्यही भनेको लेटरल इन्भर्सन हुन्छ है। यो भनेको प्लेन मिररमा हुने गर्छ लेटरल इन्भर्सन। अब बुझ्यो?
Yes sir.
Yes sir.
अब हेर त के भइरहेछ, एकछिन है। ल यहाँ हेर है, यहाँ बुझ्यो है। प्लेन मिररको खासै केही छैन, जति साइज अफ इमेज त्यति अब्जेक्ट। यसमा अब यसको पोजिसन हुँदैन, यो पोजिसन इमेज फर्म हुँदा के हुन्छ, यसमा यहाँ फर्म हुँदा के हुँदैन, त्यसो केही हुँदैन। जति इमेज डिस्टेन्स त्यति नै अब्जेक्ट डिस्टेन्स, जति इमेजको अब्जेक्टको साइज त्यति नै इमेजको साइज।
Size.
बुझ्यो?
Yes sir.
Yes sir.
Plain मिररमा तिमीहरूको सिलेबस हेऱ्यो भने 8 क्लास जतितिर पढेको होला प्लेन मिरर, अनि 9मा पढेको होला के भन्छ स्पेरिकल मिरर, अनि 10मा पढ
नाइनमा त हाम्रोमा त यहाँ लाइट च्याप्टरै थिएन।
हुन्छ। ल अब हेरौँ है, अब हामी स्पेरिकल मिररको कुरा गरौँ।
यो।
स्पेरिकल मिरर बुझ्न जरुरी छ, कुरा बुझ्यो नि? स्पेरिकल मिरर कतिले थाहै हुँदैन, डिफिनेसनै थाहा हुँदैन। स्पेरिकल मिरर नामैबाट आउँछ है, स्पेरिकल। अब स्पेरिकल मिरर भनेको के हो भनेको कुनै पनि स्पेयर जस्तो, स्पेयर भनेको के हो?
गुलो।
3D circle, circle in 3D is called sphere, 3D figure हो नि स्पेयर।
हो।
स्पेयरको कुनै पार्टलाई तिमीले काट्यो, यसरी काट्यो भने यो जुन बनिरहेछ नि कर्भ पार्ट यति निस्किरहेछ, त्यही भनेको स्पेरिकल मिरर भइहाल्यो के।
उम्,
Spherical mirror is the part of the sphere. यो जुन पार्ट निस्किरहेछ नि त्यो भनेको तिम्रो स्पेरिकल मिरर जस्तो भयो। अब हेर, यो स्पेयरको आफ्नो कुनै न कुनै त के हुन्छ, सेन्टर हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। यो स्पेयरको आफ्नो सेन्टर हुन्छ। अब तिमीले ठुलो काट्यो भने यो ठुलो पार्ट निस्किन्छ, सानो काट्यो भने सानो पार्ट निस्किन्छ।
हुन्छ।
तर मेन के हुन्छ, स्पेयरको आफ्नो एउटा सेन्टर हुन्छ, छ सेन्टर छ। अनि यो स्पेयरको आफ्नो के हुन्छ, रेडियस हुन्छ कि हुँदैन? हरेक स्पेयरको सेन्टर, हरेक स्पेयरको रेडियस हुन्छ।
हुन्छ।
रेडियस भनेको इक्वल हुन्छ, यताबाट सबै इक्वल हुन्छ यो रेडियसहरू। त यही स्पेरिकल मिररको डिफिनेसन के हो? It is a part of the sphere, it is a portion of the sphere. यहाँ हेर त लेखेको छ, mirror having surface with edges bulges or out or recess inward or and which forms a portion of a sphere. यसको मतलब के हो? पोर्सन अफ स्पेयर भनेको छ यो, मतलब कि यो स्पेयरको पोर्सन निस्क्यो। अब हामी स्पेयरलाई यहाँबाट बिर्सिहाल्ने। अब हामीलाई कति चाहियो? दुईवटा पार्ट निस्क्यो, यति आयो, यति आयो कि आएन?
हो।
अब यति आयो भनेको मिररको कुरा। अब यहाँ यो यसको सेन्टर त कहीँ न कहीँ थियो, स्पेयरको त सेन्टर थियो, किनकि स्पेयरको पार्ट हो।
थियो।
त्यही सेन्टर भनेकै के भइहाल्यो? Centre of curvature.
Curvature.
बुझ्यो? अनि यो यही यसलाई के भनिन्छ?
Yes sir.
यो रेडियस जुन थियो नि त्यो स्पेयरको Radius, त्यो भइहाल्यो रेडियस अफ कर्भेचर।
Principal axis.
बुझ्यो?
हो।
हो।
Yes sir.
अब र यसलाई हामी नाम दिइहाल्छौँ सी हो। अब यसैको पार्टलाई यो यसको यो ठ्याक्कै इक्वल हुन्छ कि हाफ हुन्छ, यसलाई भनिन्छ पोल हो। नाम म सिकाइदिएको छु है, नाम कसरी नोमेनक्लेचर गर्ने। त्यसपछि तिम्रो सेन्टर र पीको बिचकोलाई भनिन्छ फोकस हो, ठ्याक्कै मिडल पोइन्टलाई भनिन्छ Focus.
Yes sir.
Focus.
त्यसैले radius of curvature के हुन्छ?
Equal to F हुन्छ।
2 into focal length.
F हो।
फोकल लेन्थ के हो? The distance between focus and pole is called focus length. यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो वाला डिस्टेन्सलाई के भन्ने? फोकस। कुरा बुझ्यो?
लेन्थ।
Focal length. त्यसैले यो रिलेसन आयो कि आएन हामीलाई?
आयो।
Yes sir.
यहाँबाट यो रिलेसन पनि हामीलाई धेरै काम लाग्छ। यो यहाँ अब यो रिलेसन लेखेर राख्ने, या याद गरेर राख्ने। यहाँसम्म बुझ्यो नि?
यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन नि? कसरी सेन्टर अफ कर्वेचर के हो, फोकस के हो, के हो भयो, बुझ्यो नि? अब
Yes sir.
कसैलाई थाहा छैन भने सोध्ने है। अनि यसमा अझै दुईवटा, एउटा अझै टर्म हुन्छ भनेको प्रिन्सिपल एक्सिस हुन्छ। प्रिन्सिपल एक्सिस के हो भन त?
Two
यही पास भइरहेछ नि, straight line passing through this center of
त्यो बिचको कर्भले
सेन्टरबाट pass भयो।
curvature, focus and focal, यो pole is called
principal
principal
Principal axis.
Axis.
axis हो।
Principal axis.
यही भनेको प्रिन्सिपल एक्सिस भइहाल्यो। यहाँसम्म बुझिहाल्यौँ हामी। अब मिररको टर्महरू बुझिहाल्यौँ। टर्महरू बुझ्दाखेरि अब एउटा कुरा अझै बुझ्नुपर्छ। मिरर हुनलाई मैले के भने भर्खर, दुईवटा हुनै पर्यो, एउटा पोलिस अब्जेक्ट हुनु पर्यो अनि एउटा के हुनु पर्यो?
Reflecting.
Reflective.
Reflecting. हेर, यसमा दुवैतर्फ पोलिस र रिफ्लेक्टिङ गर्न मिल्छ, हो कि होइन?
हो।
अब तिमीलाई यतातिर पोलिस गरिदियो, यतातिर पोलिस पार्ट भइहाल्यो यो वाला, अनि यताबाट रिफ्लेक्टिङ भइहाल्यो भने यो कुन मिरर भइहाल्यो?
Con
Concave mirror.
Concave mirror. Concave मिररको definition कसैले सोध्यो भने के गर्न भन्न मिल्छ? The spherical mirror in which a polished part is outward and reflecting part is inward, then it is called concave mirror, हो कि होइन? अब यही यसमा पनि हामी के गर्न मिल्छ? आउटवार्डलाई रिफ्लेक्टिङ बनाइदिने अनि इनवार्डलाई के गरिदिने?
Is
police.
Poly
convex.
Polish गरिदिने।
Convex mirror.
यतातिर पोलिस छ अनि यतातिर रिफ्लेक्टिङ छ भने हामीले यो कुन मिरर भइहाल्यो?
Convex.
Next.
Convex.
Convex mirror भइहाल्यो, हो। यो भनेको पोलिस्ड अनि यो भनेको रिफ्लेक्टिङ, यता भनेको पोलिस्ड, यता भनेको रिफ्लेक्टिङ। अब डिफिनिसन तिमीहरूले भन्न सक्छ, पोलिस्ड पार्ट इनवार्ड छ, इनवार्ड भनेको भित्रतर्फ छ भने convex mirror, reflecting part outward छ भने कन्भेक्स मिरर भन्न मिल्छ। अब भन्न मिल्छ कि मिल्दैन? अब हेर, कन्केभ मिररको फोकस यतातिर हुन्छ कि हुँदैन?
मिल्छ। हुन्छ।
लेफ्ट साइडमा छ। लेफ्ट साइडमा हुँदाखेरि यसको यो फोकल लेन्थ यसको के भयो? पोजिटिभ भयो, हो कि होइन? र यसको फोकल लेन्थ यतातिर हुन्छ, यो साइडतिर, राइट साइडमा, त्यसैले यसको फोकल लेन्थ के हुन्छ? नेगेटिभ हुन्छ। बुझ्यो? कुरा बुझ्यो कि नै?
अनि सर यति यसमा यो पनि यो बुझ्नुपर्छ, कन्भेक्स मिररमा पोजिटिभ फोकल लेन्थ हुन्छ अनि कन्केभमा ए नेगेटिभ अनि पोजिटिभ, उता पोजिटिभ।
यो राइट साइडमा पऱ्यो भने, सरी यहाँ अलिकति मिस्टेक भयो है, यो लेफ्ट साइडमा पऱ्यो भने यो नेगेटिभ भयो। म अहिले बताउँछु है यो साइन कन्भेन्सन कसरी छ। साइन कन्भेन्सन एकछिनमा बुझिहाल्छ है। यो हेर, यो लेफ्ट साइडमा छ भने यो नेगेटिभ भयो, यो राइट साइडमा छ भने यो पोजिटिभ भयो। अहिले म कन्भेक्स मिरर सिकाइदिन्छु, यसरी हुन्छ है। जसरी तिमीहरू त्यो पढेछ नि कोअर्डिनेट जियोमेट्री, राइट साइडमा जति पढ्यो सबै पोजिटिभ, लेफ्ट साइडमा जति पढ्यो सबै नेगेटिभ हो।
नेगेटिभ।
यसको यो यता लेफ्ट साइडतिर छ त यो नेगेटिभ भयो, अनि यो राइट साइडतिर छ यो पोजिटिभ भयो है। एकछिन यहाँ कन्फ्युजन भएको थियो है, कुरा बुझ्यो नि?
अच्छा।
यो सही।
म अहिले साइन कन्भेन्सन सिकाउँछु है। अहिले न्युमेरिकल गर्दाखेरि त्यहाँ साइन कन्भेन्सन सबै क्लियर भइदिन्छ, फोकस लेन्थको पोजिटिभ नेगेटिभ युभी सबै क्लियर भइदिन्छ है एकछिनमा। अहिले यतातिर हेरौँ पहिला। अब रह्यो कुरा हामीले बनाउने कसरी, के बनाउने कसरी, रे डायग्रामहरू बनाउने कसरी। रे डायग्राम बनाउने बेला दुई तिनवटा नियम हुन्छ, त्यो नियमको पालना गर्नुपर्छ है। जस्तै रे डायग्राम बनाउँदाखेरि के हुन्छ, यो हाम्रो रे अफ डायग्राम के हुन्छ, प्यारलेल हो, जहिले पनि प्यारलेल हुन्छ कोसँग,
प्रिन्सिपल एक्सिससँग।
प्रिन्सिपल एक्सिससँग।
प्रिन्सिपल एक्सिससँग।
अनि यो रिफ्लेक्ट भएपछि कोसँग पास भएर जान्छ,
Principal axis.
focus.
फोकससँग।
फोकससँग पास भएर जान्छ।
अल्वेज।
बुझ्यो नि? यताबाट पनि रिफ्लेक्ट भयो भने यो फोकसबाट नै पास हुन जान्छ। अब हेर त, यो दुईटा लाइन लेफ्ट लाइन यो के भयो, यहाँ मिट भयो भने यहाँ फोकसमा पास हुन्छ, फोकसमा इमेज बन्यो, फोकसमा इमेज बनेको बनेन। अहिले म सिकाउँछु कहाँ अब्जेक्ट राख्यो भने कहाँ इमेज बन्छ है। तर नियम के हो, प्रिन्सिपल एक्सिससँग प्यारलेल हुनु पर्यो, फोकससँग रिफ्लेक्टेड लाइट फोकससँग पास हुनु पर्यो, र सेन्टर अफ अर्को नियम के छ कि सीबाट पास भयो भने सीबाट नै रिफ्लेक्ट हुनु पर्यो, हो कि होइन? के भयो अरे, सीबाट पास भयो भने सीबाट नै रिफ्लेक्ट हुनु पर्यो।
हो।
मान यहाँबाट कुनै लाइन पास भइरहेछ यसरी भनेको, यसरी गयो, फेरि यता यता नै रिफ्लेक्ट हुन्छ। यहाँ फोकसमा जानु यसलाई पर्दैन, यो नियम छ है। यसलाई सीबाट नै पास गराइदिने है। यहाँ हेर त, यहाँ दिएको छ, ray of line is ray parallel to principal axis will pass through principal focus। मैले भने प्यारल छ भने फोकसबाट पास हुन्छ। त्यसै गरी रिफ्लेक्टेड लाइट पनि पास हुन्छ, आफ्टर रिफ्लेक्सन पनि केबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। त्यसपछि तिम्रो के भयो, सेन्टर अफ कर्वेचरबाट गयो भने सेन्टर अफ कर्वेचरबाट नै रिफ्लेक्ट भइहाल्छ। यहाँ हेऱ्यो, बुझ्यो?
Yes.
Yes sir.
ल, एउटा अर्कै के नियम छ, एउटा अझै नियम छ, यदि अब्लिक भएर गयो भने के भएर गयो भने, अब्लिक भएर गयो भने अब त्यही एङ्गलमा पनि उसले के हुन्छ, रिफ्लेक्ट हुन्छ। अब्लिक भएर गयो भने जति एङ्गलमा त्यो इन्सिडेन्ट गर्यो त्यति एङ्गलमै रिफ्लेक्ट हुन्छ। जस्तै यस्तो छ नि, यस्तै रिफ्लेक्ट हुन्छ। यो एङ्गल जति छ नि त्यतिकै एङ्गलमा यो रिफ्लेक्ट हुन्छ यदि अब्लिक भएर गइरहेको छ भने। अब्लिक भनेको टेढो भएर गइरहेको छ होइन, प्रिन्सिपल एक्सिससँग के भइरहेको छ, प्यारल छैन भने टेढो भएर गइरहेको छ भने जुन एङ्गलमा यो यहाँ इन्सिडेन्ट भइरहेको छ त्यही एङ्गलमा रिफ्लेक्ट हुन्छ।
इन्सिडेन्ट छ त्यही रिफ्लेक्ट
बुझ्यो?
हो।
ल, अब यति बुझिहाल्यो भने तिमीहरूले रे अफ डायग्राम तिमी मजाले बनाउन सक्छ। जस्तै हेर, इन्फाइनाइट भन्यो, इन्फाइनाइट भन्यो भने के अब्जेक्ट इन्फाइनाइटमा छ, यस्तो छ है। सपोज हामी अहिले कुनको कुरा गरिरहेछौँ, कुन मिरर?
SPR.
Plane mirror.
Concave mirror हो।
Concave.
Concave मिररको कुरा गरिरहेछ।
Concave mirror.
यो भनेको सेन्टर भइहाल्यो, यो भनेको फोकस भइहाल्यो। अब इन्फाइनाइट भनेको त धेरै टाढाबाट आउँछ, रे अफ डायग्राम यसरी आइरहेछ, यसरी आइरहेछ। अब यसलाई यसरी पास गराइदियो,
इको आउँदैछ सर।
आउँदैन। अब यस्तो छ कि छैन? यहाँ अलि बनाउने है तिमीहरूले, यहाँ पेन चलाउन अलिक गाह्रो। यहाँ पोइन्ट भयो कि मिट भयो कि भएन?
भयो।
Hello,
Yes sir.
सुनिरहेछ?
Yes sir.
अब यहाँ मिट भयो, हेर त, यो रे अफ डायग्राम कहीँ पनि हामीले डटेड लाइन युज गरेको छौँ छैनौँ नि?
होइन।
छैन भने यो कस्तो इमेज फर्म हुन्छ यहाँ?
यहाँ Sir real image.
Real image.
Real image.
Real image form हुन्छ। फर्म हुन्छ कि हुँदैन? किन? किनकि हामीले डटेड लाइन युज गरेको छैनौँ। डटेड लाइन एउटा केसमा युज गर्छौँ, त्यो कुन केसमा युज गर्छौँ? जब इमेज हाम्रो फोकस एन्ड पोलको बिचमा रह्यो भने हामी डटेड लाइन युज गर्छौँ।
Virtual
त्यो बेला कुन इमेज फर्म हुन्छ?
virtual image.
Virtual image form हुन्छ। कुरा बुझ्यो? अब यहाँ तिमीहरूले यहाँ हेर्न सक्छ। अब हेर त, यहाँ अब्जेक्ट कति ठुलो छ, यति अब्जेक्ट छ, अब्जेक्ट भनेको यति ठुलो छ, अनि इमेज गएर कति सानो फर्म भयो, यहाँ कति सानो छ हेर त। त्यसैले के भयो form? Object is form at focus and highly diminished. Highly diminished भनेको धेरै सानो, पोइन्ट साइजको लगभग, कति रे? पोइन्ट साइजको लगभग Form हुन्छ।
Yes.
यहाँ हेर लेखेको छ highly diminished and point size and real and inverted भइ नै हाल्यो। रियल भनेको डटेड लाइनबाट फर्म भएन, इन्भर्टेड भनेको उल्टो, जहिले पनि के हुन्छ उल्टो इमेज फर्म हुन्छ। कुरा बुझ्यो नि?
Yes.
Yes sir.
के मिररमा के याद राख्ने, जहिले पनि इमेज कहाँ फर्म हुन्छ, जहिले पनि रियल फर्म हुन्छ र इन्भर्टेड फर्म हुन्छ, एक्सेप्ट यो पोल र फोकसको बिचमा राख्यौँ भने अब्जेक्ट मात्र के हुन्छ, भर्चुअल एन्ड इरेक्ट फर्म हुन्छ। यो यसको रे अफ डायग्राम बनाउने बेला तिमीले हेर्नु, यसको रे अफ डायग्राम यहाँ यता फर्म हुन्छ, यता यता फर्म हुन्छ। अनि तिमीलाई के गर्नुपर्छ, एक्सटेन्ड गर्नुपर्छ, यसरी यो डटेड लाइन युज गर्नुपर्छ। डटेड लाइन युज गर्यो भने बुझिहाल्ने के छ, भर्चुअल इमेज है। अब तिमीहरू यहाँबाट सोध्न सक्छ, के सोध्न सक्छ कि अब्जेक्टलाई हामीले सेन्टर अफ कर्वेचरमा राख्यौँ भने इमेज कहाँ फर्म हुन सक्छ, अब्जेक्टिभमा यसरी सोध्न सक्छ। सेन्टर अफ कर्वेचरमा राख्यो भने इमेज कहाँ फर्म हुन्छ,
सेन्टर अफ कर्वेचरबाट गइहाल्छ।
सेन्टरमै कर्वेचरमा फर्म हुन्छ। त्यसको इमेज के हुन्छ सोध्न सक्छ, इमेजको साइज कस्तो हुन्छ, इमेजको साइज, इमेजको साइज हुन्छ
हो। अब्जेक्टको साइज।
Same size.
Same size, हेर यहाँ सेम साइज छ। कुरा बुझ्यो?
हो।
बियोन्ड सी भनेको सी को पछाडि राख्यो, यता सी को यतातिर राख्यो भने, यतातिर राख्यो भने, बियोन्ड सी राख्यो भने इमेज के फर्म हुन्छ, between C and F form हुन्छ। यहाँ छ बिट्विन सी एन्ड एफ, कस्तो इमेज फर्म हुन्छ, डिमिनिस्ड फर्म हुन्छ। डिमिनिस्ड भनेको सानो। कुरा बुझ्यो? त्यो तिमीहरूलाई थाहा हुनु पर्यो। यो सबै तिमीहरूले गर्न सक्छौ। एउटा केस एक्सेप्सनल केस यो याद राख्ने कि बिट्विन पी एन्ड एफमा पर्यो भने हाम्रो इमेजको साइज के हुन्छ? Behind the mirror form हुन्छ र अर्को के हुन्छ? इनलार्ज फर्म हुन्छ। के हुन्छ? इनलार्ज, ठुलो हुन्छ र बिहाइन्ड the mirror form हुन्छ है। र भर्चुअल एन्ड इरेक्ट हुन्छ। कुरा बुझ्यो नि?
Yes.
र अर्को हेर, यो भनेको कन्भेक्स मिरर, यो भनेको हाम्रो कन्केभ मिररको लागि भयो। कन्भेक्स मिररको लागि के हुन्छ? जहिले पनि भर्चुअल एन्ड इरेक्ट। किन जहिले भर्चुअल एन्ड इरेक्ट फर्म हुन्छ? किनकि त्यहाँ हामीले इमेज फर्मेसन गराउनको निम्ति के गर्नु पर्यो?
डक्टर एक्सटेन्ड गर्नु पर्यो।
रे अफ लाइनलाई एक्सटेन्ड गर्नु पर्यो या प्रड्युस गर्नु पर्यो र डटेड लाइन युज गर्छौँ। त्यसैले भर्चुअल एन्ड इरेक्ट, इरेक्ट भनेको सिधा, सिधा इमेज फर्म हुन्छ है, सिधा इमेज फर्म हुन्छ। कुरा बुझ्यो कि बुझेन? कुरा बुझ्यो?
बुझ्यो।
सिधा भनेको अब हेर, मान तिमी यसको एप्लिकेसन सोधिहाल्यो भने तिमीलाई उल्टा इमेज फर्म हुन्छ भने त गाह्रो हुन्छ।
Yes, sir.
त हेर, मोटरसाइकलको हामीले रियर ग्लासमा कुन मिररहरू युज गर्छौँ?
Convex mirror.
Convex mirror, किनकि सानो के हुन्छ त्यो सिधा हुन्छ, हामीले सिधा पछाडिको कुराहरू सिधा हेर्नु पर्यो, उल्टो हेऱ्यो भने त गाह्रो हुन्छ नि मोटरसाइकल चलाउन। त्यही भएर virtual and erect image form हुन्छ भने यसको त्यहाँ हुन्छ है। अर्को कुरा के भएको भनेको यसको always behind the mirror form हुन्छ, यो पनि याद राख्ने। र अहिले जेनरली के हुन्छ, इमेज सानो हुन्छ है। तिमीहरूले कहिले कहिले नयाँ मोटरसाइकल कसैको छ भने त्यो मिररमा हेर्ने इमेज लेखेको हुन्छ है, Object हजुर Closer than the appear, मतलब कि टाढाको इमेज अलिकति नजिकमा लगाइदिन्छ र अलिकति लार्ज एरिया कभर गर्नुपर्छ नि हामीले, त्यसैले लार्ज एरिया मतलब अलिकति बढी हेरोस्, बढी एरिया हेरोस् भनेर हामीले कन्भेक्स मिरर युज गर्छौँ।
लेखेको हुँदछ। Object in the mirror are closer than they appear.
अनि त्यसको के हुन्छ कि डिमिनिस्ड हुन्छ कि लार्ज एरियाको इमेजलाई के गरिदिन्छ, सानो सानो इमेज, सानो हामी केमा हेर्न सक्छौँ, मिररमा हेर्न सक्छौँ, सानो रियर ग्लासमा हेर्न सक्छौँ।
Mirror.
त्यसैले हामी कन्भेक्स मिरर युज गर्छौँ। त यस्तो जेनरली सोधिरहेको हुन्छ, which type of mirror is use in rear glass of motorcycle अथवा भेहिकल है। कुरा बुझ्यो नि?
Yes sir.
Yes, sir.
ल अब हेर, मिरर इमेज फर्मुला कहिले कहिले सोध्छ। मैले अस्ति पनि न्युमेरिकल तिमीलाई आउँछ भनेको थिएँ, त्यो भनेको मिरर फर्मुला हो, मिरर फर्मुला हो। मिरर फर्मुलामा हामीले 1 by U plus 1 by V equals to 1 by F हुन्छ हो। भनेको यसमा यो भनेको यु भनेको के?
Distance distance भन्यो, object distance,
You भनेपछि
Object distance. यो भी भनेको के?
Image distance
Image distance, image distance.
हो,
र यो एफ भनेको
Focal length.
focal length
Focal length.
Focal length. अब हेर, तिमीलाई त याद गर्नु पर्दैन कि कुन पोजिटिभ हुन्छ कुन नेगेटिभ हुन्छ, त्यो तिमीलाई याद गर्नु पर्दैन। एउटा सिम्पल ट्रिक के छ भनेको यसमा यो याद गर्ने, तिमीले कोअर्डिनेट जियोमेट्री पढेको छ नि,
Yes sir.
Yes, sir.
Yes, sir.
Coordinate जियोमेट्रीमा र त यो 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 यतातिर गयो भने पोजिटिभ हुन्छ कि हुँदैन, अनि यतातिर गयो भने
नेगेटिभ,
Negative
negative हुन्छ। त तिमीले यो पोइन्टलाई के मानिहाल्ने? पोल मानिहाल्ने, पोल, मिररको पोल मानिहाल्ने।
हो।
पोलबाट जति यता आउँदै जान्छौ तिमी, जति छ यता छ भने के भनिदिने?
Positive.
Positive भनिदिने।
positive.
पोजिटिभ।
अनि जति यता आयो भनेको सबै नेगेटिभ भनिदिने, नेगेटिभ भनिदिने है। कुरा बुझ्यो कि बुझेन?
Yes, sir. Yes, sir.
Yes.
यो सिम्पल रुल यही हो कि तिमी यसमा के गर्न सकिन्छ, जति यता आयो भनेको जति राइटमा आयो त्यति पोजिटिभ, जति लेफ्टमा आयो सबै नेगेटिभ। अहिले भर्खर हामी फोकल लेन्थको कुरा गरेको थियौँ, अब हेरौँ त्यो कसरी म्याच हुन्छ यसबाट। जस्तै कन्भेक्स कन्केभ मिररको के हुन्छ र कन्भेक्स मिररको सबैजना याद गर्छ, याद गर्नु पर्दैन त्यो। जस्तै हेर, म यहाँ कन्केभ मिरर बनाउँछु, तिम्रो कन्केभ मिरर यस्तो हुन्छ हो। अब यो यता घुमेको छ भने यसको त फोकल लेन्थ यतै हुनु पऱ्यो कि परेन? पर्यो।
हो।
सेन्टर अफ कर्वेचर यतै छ, यो भनेको फोकसले इमेजिन गर्यो भने पोलभन्दा यता लेफ्ट छ कि छैन?
हो।
लेफ्ट छ भनेको यो फोकल लेन्थ के भइहाल्यो? नेगेटिभ भइहाल्यो, भयो कि भएन?
हो।
अनि सबै इमेजहरू पनि कता हुन्छ?
But
सबै इमेजहरू पनि के, सबै अब्जेक्टहरू के भयो? अब्जेक्टहरू के भइरहेछ? यतै छ कि छैन? लेफ्टमै छ, लेफ्टमै छ अब्जेक्टहरू।
हो।
त के भयो? यु पनि के भइदिन्छ? नेगेटिभ भइदिन्छ। सबै यु भनेको नेगेटिभ भइदिन्छ। एउटा केसमा हेर त, एउटा केस के छ यहाँ? यो वाला केसमा के हुन्छ? इमेज मात्र कहाँ फर्म भइरहेको छ? बिहाइन्ड the mirror form भइरहेको छ। बिहाइन्ड the mirror भनेको यता फर्म हुनु, यता फर्म भनेको यता फर्म हुनु भनेको के भयो? यता फर्म हुन्छ इमेज भनेको यसको यु भी भनेको पोजिटिभ हुन्छ एउटै केसको लागि।
हो।
कुन केसको लागि? यो वाला केसको लागि। बाँकी सबै केसको लागि यु पनि नेगेटिभ, भी पनि नेगेटिभ। अब बुझ्यो?
यस।
अब हेर, कन्भेक्स मिररको लागि हाम्रो यस्तो हुन्छ। कन्भेक्स मिरर यस्तो हुन्छ हुँदैन? हेर त।
हुन्छ।
अनि यता रिफ्लेक्टिङ भयो भने यो त कर्भ यता घुमेको छ भने, यता घुमेको छ भने यो फोकस हुन्छ, यो सी हुन्छ, हो कि होइन?
हो।
भनेपछि यसको यो यसलाई पोल मान्यो भने तिमीले यतातिर आयो कि आएन? पोजिटिभ आयो। यो पोजिटिभ आउने बित्तिकै के भयो?
हो।
हेर त, यो फोकल लेन्थ यसको के हुन्छ?
पोजिटिभ।
पोजिटिभ। अनि हेर त, अब्जेक्टहरू पनि अहिले पनि अब्जेक्ट त यहीँ नै राख्छौ, अब्जेक्ट त रिफ्लेक्टिङ सर्फेसको अगाडि राख्छौ भने अब्जेक्ट भनेको युहरू के भयो यसको अहिले पनि?
हो।
नेगेटिभ छ कि छैन?
नेगेटिभ भयो। छ।
नेगेटिभै भयो। अनि बिहाइन्ड the mirror form भइरहेको छ भने कता फर्म हुन्छ अब्जेक्टहरू सबै? यसको बिहाइन्ड the mirror form भयो भनेको यसको भी जहिले पनि पोजिटिभ हो।
यस सर।
कुरा बुझ्यो नि? धेरै तिमीलाई के भनिदिन्छ, भन्दैन कि यता फर्म you positive हुन्छ कि नेगेटिभ हुन्छ, त्यो तिमीलाई भन्दैन।
हो।
तिमी आफ्नो दिमाग लगाएर बुझ्नुपर्छ कि you positive हुन्छ कि you negative हुन्छ। कुरा बुझ्यो नि? मान यस्तो भनिदियो, an object is placed at a distance of 80 cm in front of the convex mirror and the focal length is 80, find image distance भनेको तिमीहरूले आफै पत्ता लगाउनु पर्छ कुन पोजिटिभ हुन्छ कुन नेगेटिभ हुन्छ है। जस्तै एउटा क्वेसन तिमीहरूले गर त, अहिले कतिको गर्न सकिरहेछौ लेख है, क्वेसनमा दिइरहेको छु। यसमा कसैले कन्फ्युजन छ?
छैन।
ल एउटा क्वेसन लेख त, एउटा क्वेसन लेख है। An object is placed at having find ल यो गर त एकजना, सबैजना गर है, म सोध्छु कसैलाई एकजनालाई कसरी गर्ने। मिरर फर्मुला युज गर अनि आफै पहिले निकाल्ने, you positive you negative हुन्छ आफै निकाल्ने।
3 by 20. 20.
3/20 कसरी हुन्छ? फेरि गर, आरामले गर, राम्ररी गर।
20 मात्रै हुन्छ। 20 हुन्छ, 20 सेन्टिमिटर।
ल यहाँ हेर, म यु भनेको के हुन्छ? 20 छ, प्लस कि नेगेटिभ, पोजिटिभ कि नेगेटिभ?
20। पोजिटिभ।
पोजिटिभ।
पोजिटिभ फेरि भन्छ, कन्केभ मिरर छ यहाँ
नेगेटिभ हुन्छ। नेगेटिभ।
हो। फोकल लेन्थ यसको पोजिटिभ कि नेगेटिभ? कन्केभ मिरर पहिले इमेज बनाउन, यसरी इमेज यसरी बनाइदिने, यसको फोकल लेन्थ यो भइहाल्यो, यसको सेन्टर अफ कर्भेचर यो भइहाल्यो। फोकल लेन्थ कति सिएम छ? 10 सिएम छ, यो 20 सिएम छ भनेको हेर त, यो पोलभन्दा सबै लेफ्टमा भयो भएन? लेफ्टमा भयो भने यो पनि नेगेटिभ, यो पनि नेगेटिभ, 10 सिएम भयो। अब भी निकाल्नु छ, भी इक्वल्स टु what? हामी कुन फर्मुला लगाउने? 1 by U plus 1 by V equals to 1 by F। अब हाल्दै जाऊ, -20 plus 1 by V equals to -1 by 10, 1 by V equals to के भयो? -1 बाई 10, अनि नेगेटिभ यता आएर पोजिटिभ भयो 1 बाई 20 भनेपछि के भयो? 20 एलसिएम आयो। 20 एलसिएम आउन बित्तिकै यो -2 प्लस 1 भनेको 1 by V equals to -1 by 20 भएको भएन? भनेपछि भी इक्वल्स टु कति आयो? -20 सिएम आयो। आयो कि आएन?
आयो।
अब हेर, यो तिमीले गर्नै पर्थेन, यो त तिमीले न्युमेरिकल गर्नलाई सिकाएको थिएँ है।
तर तिमीले यो गर्नै पर्दैन, डाइरेक्ट यसको फर्मुला, डाइरेक्ट एउटा नियम पनि छ। हेर के नियम छ भनेको हेर त, 20 cm के छ? इमेज डिस्टेन्स छ, यु भनेको 20 cm छ, फोकल लेन्थ भनेको कति छ? 10 cm छ। भनेको 10 cm भनेको डाइरेक्ट यो कतिमा राख्यो? सीसीमा छ कि छैन यो इमेज? सेन्टर अफ कर्वेचरमा छ कि छैन यो इमेज? छ।
छ।
अब्जेक्ट छ कि छैन सेन्टर अफ कर्वेचरमै? किनकि यो भनेको ठ्याक्कै यो 10 छ भने यो पनि ठ्याक्कै 10 हुनु पऱ्यो कि परेन? 10 छ यो 10, अनि अब्जेक्टलाई 10मै राख्यो भनेको यो अब्जेक्ट कहाँ आयो? सीमै आयो कि आएन?
Center of curvature.
सीमा आउने बित्तिकै हेर त यहाँ के लेखेको छ? At C. त्यो इमेज पनि कहाँ फर्म हुन्छ? एट सी। डिस्टेन्स पनि -20 cm हुन्छ कि हुँदैन?
हो।
हुन्छ।
कुरा बुझ्यो कि बुझेन? यसरी तिमीहरूले दिमाग लगाउनु पर्छ अलिकति। त्यस्तो मिल्छ भने अब तिमीहरूलाई यस्तै क्वेसन दिन्छ, तिमी अब सोल्भ गर्छौ भने के हुन्छ? सोल्भ गर्छौ भने टाइम जान्छ, तर तिमीहरूले कन्सेप्ट पढेको छ भने डाइरेक्ट निकाल्न सकिन्छ। खेर त यो 10 छ, यो 20 छ भनेको ठ्याक्कै 22 टाइम्स छ भनेको सेन्टर अफ कर्वेचरमा पऱ्यो। सेन्टर अफ कर्वेचरमा पर्ने बित्तिकै के भयो? यो इमेज भनेको कस्तो भयो? ठ्याक्कै त्यहीँ बन्नु पर्ने। भी भनेको नि 20, अनि न्युमेरिकलबाट सोल्भ गरेर पनि हामी त्यतिकै आयो। तर यदि कन्सेप्चुअली हामी गऱ्यौँ भने 20 छ भने -20 cm लेखिदिने। इमेज कस्तो फर्म हुन्छ यसको? इमेजको यदि नेचर भने सोध्नलाई त कस्तो फर्म हुन्छ image? Real,
Real inverted.
Real image.
Real and
inverted,
Same and real.
inverted.
Inverted.
inverted and
Real.
Diameter.
same size.
हो।
Just
Same size छ छैन?
छ।
Same size.
कर्वेचरबाट गयो त सेम साइज।
हजुर,
त्यो कर्वेचरबाट गइहाल्यो त सेम साइज भइहाल्यो।
सेम।
अनि भइहाल्यो त सेम साइज। अनि मात्र तिमीलाई निकाल्नु छ। अब तिमीहरूलाई मान यो पनि निकाल, यसमा पनि शङ्का छ भने न्युमेरिकलको थ्रु नै गर्नु छ। ल मलाई यसमा शङ्का छ कि यो लेखेको कुराहरू सही छ कि छैन भनेर मलाई तिमीलाई निकाल्नु छ भनेको तिमी के गर्न सक्छौ? यहाँ हेर त, यो रियल इन्भर्टेड मलाई सपोज शङ्का छ कि सेम साइजको आउँछ कि आउँदैन, त हामी कुन फर्मुला लगाउँछौँ? एउटा म्याग्निफिकेसनको फर्मुला लगाउँछौँ।
हो।
म्याग्निफिकेसनको फर्मुला पढेको छ, M equals to minus V by हो।
Height of image by height of image by height of object.
अब हेर माइनस छ, अब भी भनेको -20, यु भनेको -20, यो कटिहाल्यो भनेको -1 आयो। अब -1 भनेको माइनस डिनोट्स के? माइनस आयो भनेको इन्भर्टेड भयो हो। अब 1 आयो भनेकै के भयो? सेम साइज आयो कि आएन?
आयो।
हो, यहीँबाट सबै कुरा क्लियर हुन्छ है तिम्रो। त्यसैले न्युमेरिकल गर्नु भनेको धेरै कुरा सिक्नु हो। न्युमेरिकलबाट एनालाइसिस गरिन्छ कि के भइरहेको छ, मैले थ्योरी पढेको कुराहरू सही छ कि छैन है। यो सबैले सार्यो, कसैले केही कन्फ्युजन छ यसमा?
छैन।
छैन नि? ल म अब एउटा फेरि भन्छु है तिमीहरूलाई, अब तिमीहरू निकाल त। ल एउटा यसमा एउटा थ्योरी एउटा सिकाइदिन्छु। यसमा के भनेको एउटा के थ्योरी छ यसमा, या म्याग्निफिकेसन रिलेटेड। म्याग्निफिकेसनको फर्मुला के हुन्छ? दुईटा फर्मुला हुन्छ। यो minus V by you,
S sine I by sine R.
यो होइन त sine I by sine R अर्को हो, त्यो भनेको लेन्समा गइदिन्छ, त्यो Snell's ल हो, त्यो म्याग्निफिकेसनको फर्मुला होइन।
A.
हेर यो भी भनेको के हो? अब्जेक्ट इमेज distance हो,
Image distance.
अनि यु भनेको अब्जेक्ट डिस्टेन्स
Object distance.
हो। अनि माइनस भइहाल्यो यो फर्मुला भएर। If m is greater than 1 भनेको यो के भयो?
M जब ग्रेटरको वान भन्दा बेसी हो।
एम ग्रेटर देन 1 छ भनेको के भयो? इनलार्ज भयो। के भयो?
हो।
इनलार्ज भनेको अब्जेक्ट भन्दा ठुलो हुन्छ। र एम लेस देन 1 भयो भने के छ भन्ने? डिमिनिस्ड भन्ने। डिमिनिस्ड भनेको सानो बन्यो, सानो बन्छ, अब्जेक्ट भन्दा सानो बन्छ।
डिमिनिस भयो, सानो भइहाल्यो।
र अर्को कुरा नेगेटिभ आयो भने के भन्ने? इन्भर्टेड भन्ने हो।
हो।
र पोजिटिभ आयो भने,
के भन्छ, erect.
के भन्ने? इरेक्ट भन्ने। कुरा बुझ्यो?
Yes sir.
यो लेख्दै जाने है, जे जे लेखाउँदैछ तिमीहरूलाई। र कहिले यो पनि फर्मुला हो, यम is equals to के? Minus height of image, म यो मेटाइदिन्छु, By height of
By height of object. Object.
object. त्यो पनि फर्मुला हो है म्याग्निफिकेसनको। त्यो तिमीहरूलाई हेर क्वेसन झुक्याउनलाई तिमीहरूले ठ्याक्कै यही क्वेसन दिन सक्छ तिमीहरूलाई, कुरा बुझ्यो नि? ठ्याक्कै यही दिन्छ। अब कतिजनाले क्यालकुलेसन गरेर निकाल्छ, क्यालकुलेसन गरेर निकाल्यो भने 1-2 मिनट खायो उसको, तर दिमाग लगाएर निकाल्यो भने 20 सेकेन्डमा उसको एन्सर निस्क्यो है।
हो, एकचोटि क्वेसन राम्रोसँग पढ्यो भने बुझ्छ।
हो, एकचोटि क्वेसन राम्ररीसँग पढ्ने, ठ्याक्कै मिलिरहेछ कि छैन, सेन्टर अफ कर्भेचरमै छ कि छैन, हो।
सर।
मान भनिदियो कि अब्जेक्ट इन्फिनिटी, यस्तैमा भनिदियो होइन। अब यसमै भनिदियो तिमीलाई, मान अब्जेक्ट एउटा अझै क्वेसनमा यसमै थप्न सक्छु तिमीहरूलाई कि मान an object is placed at infinity, के भनेर इन्फिनिटीमा प्लेस गरिदियो, हो कि होइन?
हो।
अनि भनिदियो कि फोकल लेन्थ यसको यति छ, 10 cm छ भने इमेज डिस्टेन्स निकाल्न भन्यो भने कसरी निकाल्ने? कसरी निकाल्ने भन त, कति हुन्छ मुखले?
फोकल लेन्थ के छ? फोकल लेन्थ कति छ?
10 cm छ।
इमेज डिस्टेन्स
इमेज डिस्टेन्स निकाल,
पनि 10 cm हुन्छ।
An object is placed at infinity. ल,
इमेज डिस्टेन्स 10 cm।
Infinity छ अनि कन्केभ मिरर भनिदियो, फोकल लेन्थ 10 cm छ भनेको ठ्याक्कै यु बराबर फोकल इमेज कहाँ फर्म भइरहेछ हाम्रो?
फोकसैमा फर्म हुन्छ। हो त।
फोकसमा फर्म हुन्छ भनेको फोकस लेन्थ कि बराबरको त्यो भइहाल्यो, भनेको you is V equals to के माइनस 10 cm आइहाल्यो एन्सर।
10 cm minus.
निकाल्नै परेन तिमीलाई, यही कन्सेप्टको आधारमा निकालिहाल्यो कि निकालिहालेन?
हो।
त्यो माइनस 10 cm दिनुपर्छ सर किन?
माइनस 10 cm के बताउँछ तिमीलाई कि इमेज डिस्टेन्स, इमेज कता फर्म भयो हाम्रो? In front of the mirror form भयो, हो कि होइन? हो, त्यो माइनस भनेको in front of the mirror हो, अब प्लस आयो भने बिहाइन्ड the mirror.
हो सर। ठिक छ।
ल, यसमा कसैलाई केही कन्फ्युजन छ? अब यो न्युमेरिकल अब राम्ररी सोल्भ गर्न सक्नु पर्यो, न्युमेरिकल गर्न सक्छ नि यसको अब?
यस।
हजुर सर।
ल, अब यो भइहाल्यो भने म एकजनालाई सोध्छु है, एकजनालाई सोध्छु कतिले बुझ्यो कतिले बुझेन, कतिले क्लास एटेन्ड गरिरहेछ। ल है, अब मान u equals to minus 10 cm छ, v equals to minus 20 cm छ, f equals to कति cm छ? सपोज गरौँ न, ल सपोज 8 cm छ है, भनेको रेडियस अफ कर्भेचर कति हुन्छ? म एकजनालाई सोध्छु है। ल सृजना शाह, तिमीहरूको यो सबै क्लास रिकर्डिङ हुन्छ है, हामीले सबै एनालाइसिस गर्छौँ, को विद्यार्थी अनलाइन छ, कति पढिरहेको छ छैन, सबै कुरा हामी हेर्छौँ। त्यही भएर मैले सोधेको एन्सर दिने।
बहुत इजी क्वेसन छ सर। बहुत इजी क्वेसन छ।
त्यो त इजी क्वेसन छ नि, त्यसमा केही गर्नै पर्दैन, मैले झुक्याउनलाई राखेको नि हो। ल अनुष्का, किसु,
-16।
-16, okay good, -16 भइहाल्यो। आर भनेको डाइरेक्ट के गरिदिने? फोकल लेन्थको 2 टाइम्स गरिदिने,
यस सर।
बुझ्यो नि? यस्तै यस्तै झुक्याएर सोध्छ, लाग्छ कि कति ठुलो छ, तर केही हुँदैन, त्यो 2 इन्टु एफ गरिदिने, डाइरेक्ट के हुन्छ 2 इन्टु 8 भनेको -16 cm भइहाल्यो है।
यो इमेज डिस्टेन्स सबै विषयको केही कामै छैन यसमा।
यसमा यसको केही कामै छैन, त्यो झुक्याउनलाई राखेको हुन्छ है। त्योहरू पनि ध्यान दिने। न्युमेरिकल सोल्भ गर्नुभन्दा पनि एकचोटि क्वेसनलाई मात्र हेर, एउटा कसैले केही एउटा साइन्टिस्टले के भनेको छ, साइन्टिस्ट नभनौँ एउटा मान्छे नै भनौँ, तिमीलाई क्वेसन पढेर आधी क्वेसन मात्र समझ आइहाल्यो भने तिमीलाई सल्युसन आधी समझ आइहाल्यो, ठिक छ? क्वेसन मात्र बुझिहाल्यो भने तिमी क्वेसन आधी बुझिहाल्यो। ल अब हामी यहाँसम्म राखौँ, लेन्स भोलि पढाउँला है, केही समस्या छैन नि?
छैन सर।
छैन सर।
ल अब हामी आज फेरि एउटा सेट सकाइदिउँ, सेट पनि सकाउन जरुरी नै छ। अब तिमीहरू नै भन्ने कि अब धेरै जस्तै जसरी सिलेबस सक्दै जान्छ त्यसै त्यसै तिमी आफै भन्ने। यसमा अलिकति समस्या आइदिएछ जस्तो लागिरहेछ।
एकछिन है, अलि यसमा मेरो क्याचको समस्या भएर होइन, ल्यापटपमा साइटहरू खुलिरहेको छैन। अब खुल्छ होला।
अर्को ब्राउजर युज गर्नु। अर्को ब्राउजर युज गर्नु खुल्छ।
अर्को ब्राउजर त कहाँ छ मसँग?
त्यो माइक्रोसफ्ट एज छ नि क्रोमको माथि।
माइक्रोसफ्ट एज छ होला।
त्यसमै खोल्नु। त्यही छ त।
यो अलि सानो छ है, 10वटा क्वेसन छ, एकछिनमा सकिहाल्छ है। यसमा पनि खुलेन त, भर्खर खुलिरहेको थियो कि। एकछिन है, लास्ट ट्राई गरौँ, त्यसपछि भएन भने अब भोलि गरौँला, के छ। यो मेरो ल्यापटपको समस्या हो है, क्याच डेटाको समस्या छ। ल अब आजलाई यतिकै राखौँ है। त्यसो भए अब यो खुलिया छैन, अब अर्को दिनमा यो खोलेपछि म प्र्याक्टिस गरौँ।
यो एडभान्समा क्लिक गर्नु त, एडभान्समा।